गुड मर्निङ, सेवा हावा, नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम फिट एन्ड फाइन भइसकेको छु अब त झन् झनै होइन। र आज चाहिँ मौसम एकदम शीतल, पानी सिमसिम सिमसिम पर्दैछ, त्यही भएर अनि रमाइलो छ। आजको मौसम चाहिँ एकदम शीतल छ। पछाडि देखिरहनु भएको छ होला मेरो आमाको खोर्सानी, यो चाहिँ गमलामा रोपेको खोर्सानी, डल्ले खोर्सानी, तर एकदम पिरो, एकदम मिठो छ। मेरो आमाले रोप्नु भएको हेर्नु न, मजाको पिरो छ। यो चाहिँ प्योर छ क्या, एकदम ओरिजिनल डल्ले खोर्सानीको स्वादमा छ। र आजको मेरो भिडियो कहाँ कहाँ जान्छु, के के गर्छु दिनचर्या देखाउँछु हजुरहरूलाई। अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो भिडियोलाई। अनि मेरो पुरानो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोस्। र मलाई कोही नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल पनि छ त्यहाँ टुङ टुङ हान्नुहोस् बेललाई पनि भन्दै साथीहरू आजको दिनचर्या सुरु गरौँ। अब चियाबाट सुरु गरौँ, जाम चिया बनाएर खाऊँ। चिया पिउन लागेको, हजुरहरू पनि पिउनुहोस्। अब यति नै हो मेरो चाहिँ चिया होइन। म चाहिँ कम्ती नै पिउँछु कि चिया, किनभने ग्यास्ट्रिक छ। तर अब दिनभरि त काम त गर्नु पर्यो, कामको लागि तागत त चिया त पिउनु पर्यो, त्यही भएर थोरै खान्छु, मिठो खान्छु, त्यति हो। ग्यास्ट्रिक छ त्यही भएर कम्ती नै खान्छु चिया चाहिँ म। अब दाल बसाउँछु, तरकारी रेडी गर्छु, त्यस्तै छ साथीहरूलाई म देखाउँछु नि, हेर्नुहोला। देखाउँदै म काम गर्छु चट्ट। मुकारुङ फ्यामिलीमा के को तरकारी भनेर सोच्नु हुँदैछ भने चाहिँ यो खुट्टाको अचारमा सिमी लगाएको छु अनि यसमा अहिले के अरे तोरीको साग पनि लगाउँछु। आज चाहिँ हामीले यसरी खाने भन्ने प्लान गरेको छौँ साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। बलेले पस्केर दिएको माम मम्मी र बाबालाई तरकारी देखिहाल्नु भयो त्यस्तो। मम्मी चाहिँ बाङ्गो बाङ्गो हुँदै खानुहुँदैछ खाना। अब हामी पनि खाना खान्छौँ।
म बाङ्गो बाङ्गै भइसकेको छु।
तपाईँको नाम बाङ्गी होला नि फेरि।
धनुवान जस्तो भएर निस्किन्छु होला।
चाहिँ रुबलको माम। ल यस्तो अब खाइन्छ चट्ट लाएर मेरो खाना।
सोनु खासै खाँदैन नि, यस्तो खाएपछि त सोह्र बजी
खान्छ नि सोनु पनि।
सोनुको पनि छ आफ्नै।
उसलाई त झन् खानेकुराको सोखिन हो।
उसको सोनु बढ्दैछ क्या डिमान्ड। सोनु के के भन्ने छैन क्या,
के छ के छ? फर्सीको मुन्टा, निगुरो।
फास्टफुड के के भन्ने छैन।
अनि
यो मेरो कपाल हटाइदिनु त मम्मी।
खोइ मुखमा
होइन हौ, यो मेरो आफ्नै टाउको कपाल यहाँ आइरहेछ त मुखमा।
ए चस्मा नलाइ केही देख्दैन नि त। चस्मा नलाइ
पक्कु पक्कु जस्तै सेन्ट आएको नि तर अचारमा।
मिठो भयो।
बङ्गलोर मान्छे भन
दाजुलाई खोइ
दाजुले पैसा पठाइदिइसक्नु मलाई।
होइन के भन त, मिठो नमिठो कमेन्ट चाहियो।
केहीमा त छुइनँ मामी।
गर्नु पऱ्यो नि त, सर्च गरेर आफ्नो दाजु भाउजूहरूलाई नै उनमा राखेर त
सक्नु मिठो भयो, मिठो मिठो। ओए के पख तँले यस्तै भ्याएको ए जा रुममा बस, के जा बस जा, अपडे खाइस् पख। यस्तो फोहोरी भएको रुख तँलाई। मलाई रिस उठाएको हो बेलीले। पख अब यस्तो पिठायो नि, म यहाँ पख कान्छीलाई चारो खुवाउँछु अनि तेरो यस्तो हान्छु झापड तँलाई म। तिमी चाहिँ खाऊ थप थपमा। अँ खाऊ तैँले यस्तै पिठा खान्छस् नि, पख रुख रुख ल। साथीहरू हेर्नु न, जे कुरा पनि माया लाग्छ मलाई त, किन हो यस्तो। फेरि पिठा खानु खोजेको पख म आएँ पख। अब रुख अब रुख अब रुख ल, तँलाई रुख ल, अब म आउँदैछु पख तँलाई। कान्छीलाई म राख्छु कि अनि त आउँछु पख।
तिमी चाहिँ माम खाऊ ल। बाहिर बेली दिदीले खत्तम पारिसक्यो, काम बर्बाद हालिसक्यो। पक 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 बेली पक, अब माया पक्नु तँलाई। पेस्टको लागि खोर्सानी सुकाएको। घाम आज खासै छैन, अब घाम एकदम चाहिएको बेला हुँदैन, नचाहेको बेला घाम हुन्छ। आज मलाई खोर्सानी सुकाउनुको लागि चाहिँ घाम चाहिएको थियो, आज घाम छैन। नचाहेको बेला घाम यस्तो लाग्छ, के गर्नु, गाह्रो छ मलाई गाइस। राम्रो फुल आयुष्माको स्कुलको अगाडिपट्टि। आमाजीलाई अहिले कस्तो हुँदैछ त?
पेपर प्लेट त हुँदैन हौ, यत्रो पेपर प्लेट हुन्छ त्यो हाम्रो मङ्सिरेमा चलाउने त्यो प्लेटमा के अट्छ?
म त गाह्रो हुँदैछ मलाई त।
ठुलो साइजको पनि पाइहाल्छ नि।
ठुलो ठुलो पनि पाउँछ।
पाउँछ हौ, पाउँछ।
साइज साइजको पाउँछ,
तिमीहरूलाई धोइरहनु हुन्छ। औ साथी, दलेर ठिक हुँदैछु, अलिक खाएर सहनु सक्दैछु।
आफ्नो आफ्नो छ। त किन जिम नगएको कि? त चाहिँ किन जिम नगएको?
कस्तो देखियो?
ऊ चाहिँ माम खाँदैछ। माइतमा माम खानु कस्तो हुँदैछ भनौँ पनि कसरी। यस्तै छ इटलीहरू। देखि आयुष्माले चाहिँ यो खुद्रुकेमा पैसा जम्मा गरेको छ। आयुष्मा कहाँबाट लिएको खुद्रुकेमा पैसा राख्नलाई? कहाँबाट, कसले दिनुभयो, कहाँबाट लिएको पैसा?
मलाई पैसा चाहिँ स्कुलबाट दिनुभएको।
अनि यो खुद्रुके चाहिँ कसले ल्याइदिनु भएको?
खुद्रुके चाहिँ माले।
अनि के को लागि पैसा राखेको? बचत गरेको?
हजुर।
ए ल ल ल, thank you भन स्कुलको मान्छे, स्कुलको सर म्यामहरूलाई धन्यवाद भन न।
धन्यवाद।
एक रातमा सातवटा कोचेन हिँड्छ अरे नि त।
ए आयुष्मालाई आज गिफ्टहरू दिएको स्कुलबाट।
कसले?
स्कुलमा खै कसले दिनुभएको अरे, बाहिरबाट आउनुभएको, विदेशबाट आउनुभएको म्यामहरूले, म्याडम्सहरूले।
बक्स पनि ए छोराहरू सरकारी स्कुलमा त दिन्छ नि त।
चाहिँ आमा बाबाको खाना, चाम्रे बाबाको चाहिँ चाम्रे अचार, अचार दुईवटा अचार दाल, आमाको चाहिँ माम अचार अचार यस्तै छ।
एकछिन चार्ज गर्नुपर्ने रहेछ मोबाइलमा।
मलाई यो पनि गर्मी
झारेर उठाइदिएला फोन अँ काँटा चम्ची नै दे न।
अनि त्यो स्ट्यान्ड के को लागि हो?
तपाईँलाई त होइन,
चम्ची दे त।
के हो तिमी त्यो सेतो मात्रै आएको थिएन।
चाम्रे तपाईँलाई मनपर्छ होला भनेर मैले चाम्रे मात्रै खानु पर्यो। पानी दे मलाई।
के गर्दा खानु त?
म त त्यसले अघि खाएको छैन नि त, त्यसले खाऊ न।
ल किन नखाएस्? खाएरै गयो होइन?
खाजा खाएर गएको।
खाएको होइन नि, त्यहाँ गएको कहीँ छैन। अचार खाएन? ल।
खाजा खाएर गएको ए, हामी मात्रै नखाने भयो त भोक।
25,000।
अब चाहिँ हजुरहरूसँग बिदा माग्ने टाइम पनि भइसकेको छ आजको दिनको लागि, होइन? फेरि पनि भोलि नयाँ भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको लागि चाहिँ म हजुरहरूसँग छुट्टिनु पर्ने हुन्छ। साथीहरू, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफू पनि खुसी रहनु, फ्यामिलीलाई पनि खुसी राख्नु भन्दै मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ, राम्रो लागेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्समा लाई सब्सक्राइब गरिदिनुहोस्। अनि त्यहाँ बेल पनि कता कता हुन्छ, त्यसलाई पनि टिङ टिङ गर्नुहोस्। अनि मेरो भ्लग आउने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ भन्दै म आजको लागि बिदा मागेँ। Tata, bye bye, good night भन्दै शुभरात्रि साथीहरू।